नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शकवृन्द, पिसाब आउनु राम्रो कुरा हो, तर बार बार 5-5 मिनटमा तुरुक तुरुक पिसाब लाग्नु समस्याको विषय पनि हुन सक्छ। हामीलाई 5 देखि 10 मिनटको अन्तरमा पटक पटक पिसाब किन आउँछ, यसको बारेमा विस्तृत रूपमा सम्पूर्ण जानकारी लिएर आज हामी तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ र यो भिडियोमा हामी यसैको विषयमा कुरा गर्नेछौँ। दर्शकवृन्द, तपाईँ यति बेला न्युज टु नेपाल हेर्दै हुनुहुन्छ र तपाईँको बीचमा हामी निरन्तर स्वास्थ्य सम्बन्धी जानकारी र घरेलु उपचारको भिडियोहरू ल्याएर आउने गरेका छौँ। यसै क्रममा आज हामी पटक पटक पिसाब आउने समस्या र यसको कारण र यसको घरेलु उपचारको विस्तृत भिडियो लिएर आएका छौँ। के हो त यो, यसको कारण अनि घरेलु उपचार? पुरा भिडियो हेर्दै जानुहोस् अनि विस्तारमा सबै कुरा बुझ्दै जानुहुनेछ र तपाईँ आफ्नो स्वास्थ्यको भरपूर सुधार गर्न सक्नुहुनेछ। के तपाईँले पिसाब फेर्न पटक पटक समय छुट्याउनु पर्छ? यदि तपाईँलाई पटक पटक पिसाब आउँछ भने यसको पीडा तपाईँलाई थाहै होला। तर किन आउँछ पटक पटक पिसाब? तपाईँको स्वास्थ्यभित्र, तपाईँको शरीरभित्र के समस्या भएको छ जसको कारण तपाईँलाई पटक पटक पिसाब गर्न कुदाइरहेको छ? दर्शकवृन्द, हरेक मानिसलाई पिसाब आउँछ र पिसाब आउनु राम्रो हो र यसलाई सामान्य मान्नुपर्ने हुन्छ। यदि तपाईँलाई 2 देखि 3 घण्टाको फरकमा सफा, क्लिन र बिना कुनै पीडा पिसाब आउँछ भने यो नर्मल हो, तपाईँको शरीरमा कुनै समस्या छैन। दर्शकवृन्द, तर यदि कसैलाई सबै मौसममा लगातार अथवा पटक पटक पिसाब आउँछ भने यो चिन्ताको विषय हुन सक्छ। दर्शकवृन्द, यो पटक पटक पिसाब आउने विषयको प्रश्न धेरै दर्शकवृन्दहरूले हामीलाई फेसबुक म्यासेज मार्फत पठाउनु भएको थियो। धेरै दर्शकवृन्दहरूको जिज्ञासा भएको र हामीलाई धेरै दर्शकहरूले यसको जानकारी सम्बन्धी भिडियो बनाउन आग्रह गर्नुभएपछि आज हामीले यो भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। यदि यो भिडियो हेर्दै जाँदा तपाईँको पनि कुनै सुझाव अथवा केही जिज्ञासा छ भने हामीलाई जहिले पनि कमेन्ट मार्फत अथवा फेसबुकको म्यासेज मार्फत पठाउन सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरी आजको विषयवस्तु सुरु गरौँ। दर्शकवृन्द, पहिला तपाईँलाई यो कुरा बुझ्न जरुरी हुन्छ कि शौचालय नजाउन्जेल शरीरको पिसाब कहाँ र कसरी रहँदछ। दर्शकवृन्द, यदि कोही व्यक्ति लगभग 2 घण्टाको फरकमा दिनमा 5 देखि 6 चोटि पिसाब गर्छ भने यो त्यस्तो चिन्ताको विषय होइन, किनकि सामान्य मानिस दिनमा 1 लिटरदेखि 2.5 देखि 3 लिटरसम्म पिसाब गर्ने गर्दछ। हाम्रो शरीरले हामीले खाएको तत्त्वबाट पोषण तत्त्वलाई लिएर फोहोर पदार्थलाई मल अथवा पिसाबद्वारा बाहिर निकाल्दछ। यही काम हाम्रो पिसाबमा पनि हुँदछ। उसो त जाडो मौसममा चाँडो चाँडो पिसाब आउनु स्वाभाविक नै मानिन्छ, तर यति पनि होइन कि हरेक घण्टा टोयलेटको लागि दौडनु परोस्। सबैभन्दा सुरुमा तपाईँले यो जान्न जरुरी हुन्छ कि पिसाब हाम्रो शरीरमा कसरी र कहाँ रहँदछ, अनि त्यसपछि उपचारको विधि अझ प्रभावकारी हुँदछ। हाम्रो शरीरले हामीले शौचालय नजाउन्जेल पिसाबलाई ब्ल्याडर अथवा मूत्रथैलीमा राख्दछ र जबसम्म हामीलाई शौचालय जाने राम्रो अवसर मिल्दैन त्यति बेलासम्म हाम्रो ब्ल्याडरले शरीरमा भएको सबै पिसाबलाई राख्दछ र जब शौचालय जाने उचित समय मिल्छ त्यसबेला हाम्रो ब्ल्याडरभित्र रहेको पिसाब निस्कदछ र ब्ल्याडर खाली हुँदछ अथवा शौचालय नजाउन्जेल ब्ल्याडरले सबै पिसाबलाई होल्ड गरेर राख्दछ। साधारण हिसाबले हेर्दा हाम्रो शरीरले एक दिनमा निकाल्ने सबै पिसाब हाम्रो मूत्रथैलीमा दिनमा 4 देखि 8 पटक भरिन्छ अनि जतिचोटि यो भरिन्छ त्यतिचोटि हामीलाई पिसाब आउँदछ र यो अवस्थालाई नै हामी सामान्य भाषामा पिसाब आएको भन्दछौँ। उदाहरणको लागि हाम्रो मूत्रथैली अथवा ब्ल्याडर एउटा खाली भाँडा जस्तो हो। जब यो भरिन्छ त्यति बेला हामीलाई पिसाब आउँदछ। साधारण रूपले हाम्रो मूत्रथैली अथवा ब्ल्याडर दिनमा 4 देखि 8 चोटि भरिन्छ अथवा हामीलाई एक दिनमा 4 देखि 8 पटक पिसाब आउँदछ। दिनमा 8 पटक भन्दा धेरै पिसाबको कारण शौचालय जानुपर्ने अवस्था छ भने तपाईँले धेरै पानी पिउँदै हुनुहुन्छ भने जानकारी हुन सक्छ, अथवा यदि तपाईँले पानी त्यति धेरै पिउनु भएको छैन, सामान्य रूपले पानी पिउँदै हुनुहुन्छ र पनि चाँडो चाँडो पिसाब आउँछ भने यो स्वास्थ्य सम्बन्धी समस्या भएको लक्षण पनि हुन सक्छ। दर्शकवृन्द, हामीलाई कस्तो अवस्थामा पिसाब धेरै आउँदा पनि सामान्य नै मानिन्छ। मौसम अनुसार पिसाब आउने क्रम परिवर्तन हुने भएकोले चिसो मौसममा ब्ल्याडर अथवा मूत्रथैली खुम्चदछ र मूत्रथैलीमा कमी मात्रामा पिसाब अट्दछ र चाँडो पिसाब आउने गर्दछ। यो अवस्थामा चाँडो पिसाब आउनु सामान्य नै मानिन्छ अथवा धेरै पानी पिएको बेला पनि पिसाब आउनु साधारण नै मानिन्छ। कस्तो अवस्थामा पटक पटक पिसाब आउनु स्वास्थ्य सम्बन्धी समस्या हुने सम्भावना हुन्छ? पटक पटक पिसाब आउनु भनेको धेरै पानी पिएको कारण हुन सक्छ अथवा जाडो मौसमको कारण पनि हुन सक्छ। तर यी कारण बाहेक पनि पटक पटक पिसाब आउँछ भने किडनी सम्बन्धी समस्याको लक्षण पनि हुन सक्छ। यदि ज्वरोसँगै पटक पटक पिसाब आउने, पेटमा दुखाइ अथवा असहज महसुस हुने भयो भने युरिनरी ट्र्याक्ट इन्फेक्सन भएको पनि हुन सक्छ। अरू कारणहरू पनि छन् जसको कारणले पटक पटक पिसाब आउँदछ, जस्तै मधुमेह, क्षण क्षणमा पिसाब आउनु भनेको दुवै प्रकारका मधुमेहको लक्षण हो, टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज। यो अवस्थामा धेरै पिसाब लाग्दछ र पिसाब धेरै जाँदछ। प्राय सबै मधुमेहबाट ग्रसित मानिसहरूलाई पिसाब धेरै लाग्दछ। मधुमेह भएको बेलामा धेरै पिसाब लाग्नुको कारण चाहिँ शरीरले शरीरभित्र रहेको प्रयोग नभएको ग्लुकोज पिसाब मार्फत बाहिर निकालेर फाल्न खोजेको अवस्था हो, अथवा हाम्रो शरीरको ग्लुकोजलाई शरीरले बाहिर निकाल्ने क्रममा पटक पटक पिसाब आउँदछ। अर्को कारण गर्भ अवस्था। गर्भ अवस्थाको बेलामा पनि महिलाहरू पटक पटक पिसाब आउने समस्यालाई महसुस गर्ने गर्दछन्। यसलाई एकदमै सरल तरिकाले बुझ्न सकिन्छ। उदाहरणको लागि एउटा भाँडामा एउटा फुलाको बेलुन राख्नुहोस् अनि त्यसमा अर्को फुलाको बेलुन पनि थप्नुहोस्। जब भाँडोमा पहिलो बेलुन मात्र हुन्छ त्यसको सामान्य आकार हुन्छ, तर जब भाँडोमा दोस्रो बेलुन थपिन्छ नि, दबावको कारण पहिलो बेलुनको आकार घट्दछ। शरीरमा पनि यस्तै हुँदछ। गर्भावस्थाको केही हप्ताहरूबाटै युटेरस अथवा गर्भाशय बढ्दछ, जसको कारण मूत्रथैलीमा दबाव सृजना हुन्छ र दबावको कारण चाँडो चाँडो पिसाब लाग्दछ। अर्को कारण हो प्रोस्टेटको समस्या। दर्शकवृन्द, यो प्रोस्टेटको समस्यालाई बुझ्नलाई सबैभन्दा सुरुमा हामी प्रोस्टेटलाई हेर्नेछौँ। आखिर यो प्रोस्टेट के हो हेरौँ है त। प्रोस्टेट एउटा ग्रन्थि हो जुन पुरुषमा मात्र पाइने गरिन्छ। यो केवल पुरुषमा पाइन्छ, स्त्रीमा यो हुँदैन। यो ब्ल्याडरभन्दा ठिक तल हुन्छ, मूत्रमार्गको चारैतर्फमा हुन्छ अथवा मूत्रमार्गको चारैतर्फ यो प्रोस्टेट ग्ल्यान्ड फैलिएको हुन्छ। यसको काम भनेको पिसाबको प्रवाहलाई नियन्त्रण गर्ने हो। जब पुरुषको उमेर बढ्दछ यो ग्रन्थि पनि बढ्दछ। लगभग 30% पुरुषमा 40 वर्षपछि प्रोस्टेट ग्रन्थि बढ्दछ अनि 50% पुरुषहरूमा चाहिँ 60 वर्षपछि प्रोस्टेटको समस्या सुरु हुन थाल्छ। बढेको प्रोस्टेटले कसरी पिसाबको प्रवाहमा असर गर्दछ? बढेको प्रोस्टेट ग्ल्यान्डले मूत्रमार्ग थिच्दछ र पिसाबको प्रवाहलाई ब्लक गरिदिन्छ। यस्तो भएको अवस्थामा पिसाब सम्बन्धी समस्या आउँदछ। अन्य कारणहरू पनि छन् जसको कारणले चाँडो चाँडो पिसाब लाग्दछ, जस्तै ब्ल्याडरको क्यान्सर। जब ब्ल्याडरको क्यान्सर हुँदछ त्यति बेला पनि पटक पटक पिसाब आउने गर्दछ। प्रायःजसो ब्ल्याडरको क्यान्सर हुँदा पटक पटक पिसाब आउने गर्दछ। क्यान्सर सम्बन्धी हामीले पूर्ण रूपले भिडियो बनाएका छौँ। यदि तपाईँलाई पनि क्यान्सरको लक्षणहरूको बारेमा जान्नु मन छ भने तपाईँको स्क्रिनको दाहिनेपट्टिको माथिल्लो भागमा क्लिक गर्न नबिर्सनुहोला र त्यहाँ तपाईँले जान्नुहुनेछ सबै क्यान्सर र क्यान्सरका लक्षणहरूको बारेमा। र अर्को कारण हो किडनीमा स्टोन हुँदा पनि पटक पटक पिसाब आउने गर्दछ। अब आउनुहोस् जानौँ है त यो रोगको घरेलु उपचार के हो र जुन सरल होस् अनि सुगम पनि होस् र जसलाई तपाईँले सजिलै गर्न सक्नुहुन्छ। दर्शकवृन्द, घरेलु उपचारको विधिभन्दा अगाडि हजुरलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु कि यदि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि अझै यस्ता भिडियोहरू हेर्नुहोस्। हजुरले चाहनुभएको, हजुरले खोज्नुभएको भिडियो हामीले अगाडि नै पोस्ट गरिसकेका पनि हुन सक्छौँ। हजुरले एकचोटि हेर्नुहोस् र यदि तपाईँलाई पनि आफ्नो प्रतिक्रिया अथवा सुझावलाई पठाउनु मन छ भने हामीलाई कमेन्ट बक्समा अथवा फेसबुकको म्यासेज मार्फत पनि पठाउन सक्नुहुनेछ। र यदि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ भने हजुरलाई आभार र हृदयले नै धन्यवाद दिन चाहन्छु। आउनुहोस् हेरौँ के छ त यसको उपचार। ध्यान दिनुहोस्, पटक पटक पिसाब आउने समस्याको घरेलु उपचार धेरै नै सरल र सजिलो छ। आउनुहोस् हेरौँ यो रोगको घरेलु उपचार के छ। दर्शकवृन्द, बिहान बिहान जब तपाईँ उठ्नुहुन्छ 10 देखि 12 वटा तुलसीको पत्ता लिनुहोस्, त्यसलाई सफा पानीले धुनुहोस् र तुलसीको पत्तासँगै सानो अलैँची अथवा सुकमेल अथवा जसलाई अङ्ग्रेजीमा व्हाइट कार्डमम भनिन्छ त्यसलाई र मह अथवा हनीलाई लिनुहोस्। र फेरि एकपटक भनौँ, एउटा सुकमेल लिनुहोस्, 10 देखि 12 वटा तुलसीको पत्ता अनि मह लिनुहोस् र त्यसलाई बिहानै चपाएर लिनुहोस्। यदि तपाईँलाई सुगर भएको छ भने तपाईँले महको प्रयोग नगर्नुहोस्, तर सुकमेल र तुलसीको पत्ताको प्रयोग गर्नुहोस्। तर तपाईँलाई सुगर भएको छैन भने पूर्ण रूपले महको पनि प्रयोग गर्नुहोला। एक चम्चा मह, तुलसीको पत्ता र सुकमेल बिहानै उठेपछि चपाएर बिस्तारै खानुहोस्। तपाईँले यसको राम्रो फाइदा लिनुहुनेछ। अनि एउटा कुरा ध्यान दिनुहोस्, बिहानको नास्तापछि अनि खानाभन्दा अगाडि, बुझ्नुभयो होला, बिहानको नास्तापछि अथवा खाली पेटमा यो लिनु हुँदैन र भरपेट खानाभन्दा अगाडि नास्ता लिएको आधा घन्टा पछाडि तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, त्यो तपाईँको बेकिङ पाउडर। यो बेकिङ पाउडर किराना दोकानमा पाइन्छ, यसलाई तपाईँले किन्नुहोस्। एक चम्चा बेकिङ पाउडर सफा एक ग्लास पानीमा घोल्नुहोस् र नास्ता गरेको आधा घन्टा पछाडि ध्यान दिनुहोस्, खाली पेटमा यो लिनु हुँदैन। नास्ता गरेको आधा घन्टा पछाडि एक चम्चा बेकिङ पाउडरलाई सफा एक ग्लास पानीमा मिलाएर लिनुहोस्। यदि पटक पटक पिसाब आउने समस्या जटिल छ भने अथवा हरेक एक घन्टा अथवा आधा आधा घन्टामा पिसाब आइरहन्छ भने आधा चम्चा बिहान र आधा चम्चा बेलुका सफा पानीसँग यसलाई लिनुहोस्। यदि तपाईले यो गर्न थाल्नुभयो भने सुरु दिनदेखि नै तपाईले यसले काम गरेको महसुस गर्नुहुनेछ र तपाईले जान्नुहुनेछ साँच्चै नै यो तरिकाले काम गर्दो रहेछ भनेर। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोला अनि तपाईको कुनै सुझाव अथवा जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो विचारलाई व्यक्त गर्नुहोस् अथवा हामीलाई फेसबुक म्यासेज मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। सब्स्क्राइब गरी अझै यस्ता भिडियोहरू हेर्नुहोस्। स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस्। अर्को भिडियोसम्मको लागि जय नेपाल।
नयाँ नयाँ जानकारी र ताजा समाचारको थप अपडेट हेर्नको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।